बाह्रको कलैयामा एक श्रीमानले धारिलो हतियार प्रयोग गरेर आफ्नो श्रीमतीको विध्वंस हत्या गरेका छन्। बाह्रको कलैया उपमहानगरपालिका वार्ड नम्बर 10 मटी अरुवामा घरायसी विवादका कारणले श्रीमानले श्रीमतीको विध्वंस हत्या गरेका छन्, त्यो पनि धारिलो हतियार प्रयोग गरेर। उनले हत्या गर्न दाउ प्रयोग गरेका छन्। दाउ जो अघिपछि घरायसी काममा प्रयोग गरिन्छ। उनले करिब 3:15 बजेको समयमा यो घटना घटाएका थिए। 35 वर्षीय बच्चा मियाले आफ्नै घरभित्र 23 वर्षीय श्रीमती सहिना खातुनलाई कुटपिट गरेपछि मासु काट्न प्रयोग गरिने दाउले उनको टाउकोमा प्रहार गरे। तिनले टाउकोमा मात्रै होइन, गर्दनमा पनि प्रहार गरे र त्यस लगतै उनको मृत्यु भयो। यो सूचना प्राप्त हुन साथ प्रहरी उक्त घटनास्थलमा पुगेको छ र श्रीमानलाई पक्राउ समेत गरेको छ। त्यसै घटनास्थलबाट दाउ जो मासु काट्नलाई प्रयोग गरिन्छ उक्त दाउलाई पनि प्रहरीले जफत गरेको छ र यो घटनाको विषयमा अहिले छानबिन हुँदैछ। यस्तै घटना रुकुम पश्चिममा पनि घटेको छ। एक श्रीमानले आफ्नै श्रीमतीलाई खुक्री प्रहार गरेर हत्या गरेका छन्। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 3 टाटा गाउँका 32 वर्षीय चन्द्रबहादुर बुढाथोकीले आफ्नै 30 वर्षीय श्रीमती देविकाको हत्या गरेका हुन्। उनले यो हत्या खुक्री प्रहार गरेर गरेका छन् र यो विषयमा पनि प्रहरीले छानबिन गर्दैछ। यसमा पनि कहीँ न कहीँ आपसी घरायसी विवाद भन्ने देखिएको छ। साथै उक्त घटनाबाट प्रहरीले खुक्रीलाई समेत बरामद गरेको छ। अब यस विषयमा निरन्तर रूपमा अनुसन्धान भइरहेको छ। यसको निचोड आउन बाँकी नै छ। अहिले निरन्तर रूपमा यस्ता घटनाहरू घटिरहेका छन्। श्रीमान श्रीमतीबीच बढ्दो तनावका कारणले यस्ता घटनाहरू धेरै घटिरहेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललितपुर महानगरपालिका 4 स्थित दमकल चोकमा भाडामा लिएको एक घरमा छापा मार्दा लगभग 52 जना पक्राउ परेका छन्। त्यसमा चाहिँ क्रिप्टो करेन्सीको कारोबार तथा ठगी धन्दा चलाइरहेका चिनिया नागरिक सहित नेपालीहरूलाई पनि पक्राउ गरिएको छ। चिनियाहरूले कल सेन्टर र सफ्टवेयर कम्पनीको नाममा उक्त घर भाडामा लिएर क्रिप्टो करेन्सी र ठगी धन्दा चलाएका थिए र प्रहरीले यस विषयमा थाहा पाएपछि प्रहरीले उक्त स्थानमा छापा मारेको थियो र प्रहरीले काठमाडौँकै चाँगलमा पनि उनीहरूको अर्को कार्यालयमा पनि छापा मारेको थियो, जसबाट ठगी धन्दामा प्रयोग हुने विभिन्न डिभाइसहरू पनि बरामद भएको छ।